हेलो, फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र फेरि पनि मैले लिएर आइसकेको छु, किचनबाटै सुरु गरेको छु आज पनि भ्लग। अब हेरौँ होइन, आजको भ्लग चाहिँ कस्तो हुन्छ, के हुन्छ, स्टार्ट। लास्ट गर्मी भयो, एउटा चिसो ज्याकेट थियो।
Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness.
के भन्छ यसलाई, तारो।
You think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior, inferior. You know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
सोचेको।
I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
तल यस्तो गर्मी, आमामामामा, पसिना त्यो एकछिन होइन काटेको, यस्तो गर्मी छ कि यस्तो गर्मी छ, कसम भन्ने गर्मीमा चाहिँ त्यत्तिकै मान्छेहरूले भन्छ त, बाउहरूले भन्छ क्या, तँलाई 1 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ खर्च गर्छस्, कति पसिना बगाएर, कति दुःख गरेर, अर्कोको लात खाएर भन्थे। लात चाहिँ खाएको छैन, तर पसिना चाहिँ कसम भनेको अहिले सम्झिँदाखेरि चाहिँ हो, त्यो बेला बाबाहरूलाई किन दुःख दिए जस्तो फिल हुन्छ क्या अहिले सम्झिँदा चाहिँ।
Never got anyone's help. I had to do it all myself. I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no, I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
ल, अब बल्ल काटिसकेँ। अब यो मासु सानो सानो पिस पारेँ यसलाई। अनि टमाटर खुर्सानीहरू यहाँ छ। अब अरू पनि काट्नुपर्ने छ, लसुनहरू। यसलाई चाहिँ थोरै अब फ्राई हान्छु। फ्राई गरेन भने चाहिँ फेरि कस्तो मासु, यहाँको मासुहरू गनाउँछ क्या। यसलाई सुरुमा फ्राई हानेर अनि मात्रै मासु पछाडि फ्राई गरेर यसलाई सुरुमा तार्ने यसलाई मजाले, अनि मात्रै पछाडि फ्राई गर्ने हो क्या। यसलाई चाहिँ यहाँ तार्दैछु। अब यो हल्का यो यसलाई सानो त्यो पुरै उयो भएपछि चाहिँ के भन्छ, साह्रो भएपछि चाहिँ यसलाई फेरि निकालेर अनि यो मसला ससला आफ्नै पारामा होइन। अब टक्कसँगले यस्तो गर्मी छ नि यहाँ होइन, अनि यस्तो गर्मीको टक्क चिसो खाँदै टक्क कुकिङ गर्दै पसिना हेर्नु न, पसिना फेरि पानी हालेर यसले पसिना निकालेर मान्छेले खोप भन्दा साँच्चीकै। यो हुँदैछ, के भन्छ यसलाई यार, अब यो हुन हुन लाग्यो, यसलाई निकालेर एकछिनपछि फ्राई हान्ने होइन। टाइमै हुँदैन, अब सुत्नुपर्छ। अहिले यहाँ 9:30 भयो होइन, बालै छैन, तर पनि बिन्दास चलिरहेको छ जिन्दगी, यस्तै छ। अनि आफ्नै इच्छामा पकाउने हो नि त, किन राम्रो मिठो किन चाहियो होइन आफूलाई।
ल, अब यो चाहिँ भयो होइन, यसलाई ट्याक्कै निकालौँ। यसलाई अब यिनीहरूलाई चाहिँ यहाँ राखौँ होइन। गाह्रो भो मलाई जिउन यहाँ। ओ, तिमी बिना। ल, यो मजाले खरिनु चाहिँ पाएन, त्यो पनि भयो, धेरै खराउनु पनि हुँदैन, फेरि पकाउँदाखेरि भइहाल्छ नि। ल, यस्तो माल चाहिँ यस्तो बन्यो है। ल, हाम्रो मजाले खरिनु चाहिँ खरेको छैन कि, कालो हुनुसम्म चाहिँ खरेको छैन, त्यही पनि यो लगभग 100मा 20%, 30% चाहिँ भयो। यसलाई अब खाइहाल्ने हो नि त। गाह्रो छ हौ, गाह्रो छ। यो फाँक फाँक बनायो होइन, माल चाहिँ अब आधी जस्तो पाकिसक्यो। अब यो माल पाक्दैछ। यो माल पाकुन्जेलसम्म चाहिँ धुनु पऱ्यो नि त होइन, यिनीहरू फोहोर भएपछि धुनु पऱ्यो। कस्कियो छोरी, अहिले च्याट्ट धोइदिउँ, धुनु पऱ्यो नि त होइन। कस्कियो छोरी मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। मन खोली जोबन। ल, मान फुली माल चाहिँ यस्तो भएछ है। ल, माल अब यो चाहिँ होइन, अब टक्क माल पाकिसकेपछि ट्याक्क खाने होइन, अब ट्याक्क सुत्दिने अनि डुबी हेरिदिने बेलुका। त्यस्तै त नि होइन, अब के भन्छ, परदेशीको जिन्दगी भनेको होइन। नेपालमा भएको लाका सुत्यो आनन्द, ए, खाएपछि ल, जिउनु पर्दैन, सुत्नुपर्छ, आराम गर्नुपर्छ भन्छ। अब यहाँ त आराम गर्ने कुरा पनि टाइम टु टाइम गाह्रो छ। ओके, तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग होइन, प्लिज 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 भनिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि सबै गरिदिनु होला।
Yeah.